दुईटा साैता परोस् रे अन्त मलाई ल्याइहाल्यो भने त गाडिदिइहाल्ने हो नि। ड्याम का ड्याम। मेरो बच्चाहरूले चाहिँ नपिटोस् पछि गएर त्यो आइमेले। त्यो पोइको घर कता हो रे? तँलाई के मतलब त?
के रे?
तेरो पोइको घर कता हो रे?
को हो त्यो बोल्न नजान्ने मान्छे?
कहाँको आइमे रहेछ अन्त?
तँले अलि राम्रोसँग बोल्न सिकाउने क्या बच्चामा।
क्या अन्त यही लुगा च्याउनु हानिदिन्छ एउटा चाहिँ। खानु जाँदा हुँदैन रे, अन्धविश्वास हो कि
अन्धविश्वास त अनि कसले भने त
उयो दिदीहरूले भनेको नि।
हाम्रो लामा सबैको के घाँटीमा त्यही भएर ऊ अलिर बसिहाल्यो होइन?
त्यस्तो हुन नि सक्छ नि त अन्त।
के सक्छ भने मेरो भयो, धौलामा भयो, हाम्रो रुममा बस्न सबै हुनु भन्दैछु भए।
हो र? अब को हो त्यो बोल्ने अघि नै? कमेन्ट पनि माथि गइसक्यो। अनि भोलि पर्सि के भयो भने मैले हान्छु नि फेरि अन्त।
भयो होस् न त अनि। त्यो चाहिने नचाहिने कुनैले के भन्छ कुनैले के भन्छ सबै सुन्नु बारेर को बार्न सक्छ
बुढाले त हुन्छ बट तपाईँले चाहिँ हुँदैन रे। हो,
होला नि। त्यो चाहिँ मान्छे म।
साल अड्किन्छ हो रे। त्यस्तो अमिलो नखानु न रे आम्बो। मेरो चाहिँ एकदम दुःखद खबर थियो। कति विकमा भन्दाखेरि 5 विकमा होला, त्यस्तै 6मा हो, 6 अनि पछि सबै कुरा ठिक भयो है। मलाई चाहिँ सबै कुरा त्यो सोसियल मिडियामा सुनाउनु मन लाग्दैन कि साथीहरू। बच्चाको बारेमा त अब ल आमा बन्दैछ भनेर मैले भने पनि, सो गरे पनि, तर अब कस्तो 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 प्रब्लमहरू आउँछ होइन, कहिले के हुन्छ कहिले के हुन्छ, आमा पनि बिरामी हुन्छ, कहिले भित्रभित्र के भइरहेको हुन्छ त्यो पनि थाहा हुँदैन। के के भयो सबै कुरा चाहिँ मलाई चाहिँ त्यो सेयर गर्नु चाहिँ मन लाग्दैन। आजकल चाहिँ अलिकति बाटो भएको छ म। के खाएको मैच्याङ आमिलो गर्नु पनि हुँदैन अरे। मलाई अहिले कस्तो कस्तो लाग्छ कहिलेकाहीँ त, किन भन्दाखेरि त्यो बेकारमा मैले भनेछु, बेकारमा मैले सो गरेछु जस्तो लाग्छ। अब कसैले सोसियल मिडियामा कसैले नभनिकन पाउने कुरा पनि भएन, तर अलिकति भन्नु चाहिँ मैले हतार गरेछ जस्तो लाग्छ मलाई चाहिँ। तर ठिकै छ साथीहरू, ढिलो चाँडो भन्नै पर्ने हो। जुन मर्ने दिन मात्र त्यो लास बन्नेको मात्र हेर्नु हुँदैन भन्छ सिस रे। त्यो कुरा चाहिँ थाहा भएन नाना, तर हाम्रोतिर चाहिँ कस्तो छ भन्दाखेरि मान्छे अब जस्तै हाम्रै फ्यामिलीमा वा कोही मान्छे अब बित्छ नि होइन, अहिले जस्तै म प्रेग्नेन्ट छु नि त होइन, अनि त्यस्तो बेला चाहिँ त्यो बच्चा पेटमा भएको मान्छेले चाहिँ त्यो बार्नु हुँदैन कि नुनहरू बार्ने त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ थाहा छ, नभए त थाहा भएन। कुनसङ मैच्याङको गाउँ कता हो रे? पटगाउँ हो मेरो। के गर्दै हो रे? बसिरहेको। आफू प्रेग्नेन्ट भएको 5-6 महिना भएपछि रिभिल गरेको राम्रो हो रे। मैले त 1-2 हप्तामै भनिदिएको, मेरो मन त्यति सफा छ कि साथीहरू। एकदम सोचेर नै बोल्नुपर्छ होइन, अब आफ्नो कतिपय सत्य कुराहरू पनि बोल्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। तर मलाई यो जब म 6 हप्ताको थिएँ नि त्यतिखेर सायद 6 हप्ता 6 दिनमा चाहिँ मैले अल्ट्रासाउन्ड गरेको हो, त्यसको मसँग रिपोर्ट पनि छ। 6 हप्ता बच्चाले 6 हप्ता 6 दिनमा चाहिँ मैले अल्ट्रासाउन्ड गरेको थियो। त्योभन्दा अगाडि चाहिँ लास्टै गाह्रो भएको थियो, लास्टै। मरेको लास बाँधेको हेर्नु हुँदैन नानी, हाँसो मिठो छ अरे। त्यो पोइको घर कता हो रे? तँलाई के मतलब त?
के रे?
तेरो पोइको घर कता हो रे?
को हो त्यो बोल्न नजान्ने मान्छे?
कहाँको आइमे रहेछ अन्त?
तँले अलि राम्रोसँग बोल्न सिकाउने क्या बच्चामा।
क्या अन्त यही लुगा च्याउनु हानिदिन्छ एउटा चाहिँ।
के भन्छ त अनि यो माथिको त?
बमिट कतिको हुन्छ अरे? हल्का हल्का हुन्छ।
मुनि गएर खाऊ ल, खाना सानो ल।
ल।
राति हुनेसम्म नबस ल माथि फेरि कुरा।
म एडिट गर्दै बस्छु ल।
ल, अब खाना साना खाए आमालाई बहिनीलाई भनेको छ।
मलाई त पढ्नु नै जाने भयो। हो र, 3 महिना भएपछि भमिटिङ हुँदैन रे। वा, त्यसपछि त म यस्तो खान्छु नि यस्तो खान्छु नि खानेकुराहरू। जो म बिरामी भएको नि च्याङमा एक गिलास पानी तताइदिनु न, पानी पुगेन आज, पानी पनि धेरै गएको छैन। मैले हानेको दाइको निधारमा के भएको अरे, ठुलो आएछ ठुलो। पानी धेरै खानुपर्छ, बेबीलाई राम्रो हुन्छ अरे। आमामा यस्तो मिठो छ यो आमिलो त।
बाक्लो खानु हामीले यसो छोडेर चाहिँ।
फलफुल खान्छु, फलफुलहरू पनि। फोन आयो त च्याङबा। शेर्पा होस् तामाङ हो, दुईवटा साैता होस् च्याङबा, तपाईँले त साउताले होस् भन्छु त। दुईटा साैता परोस् रे अन्त मलाई। हेलो मैच्याङ, के छ खबर रे? राम्रो छ साथीहरू। अर्काले भनेर कहाँ हुन्छ रे, हो त नि। ल्यायो भने नि मैले बाजा बजाएर बिहा गरिदिन्छ ड्यामका ड्याम।
मेरो बुढालाई चाहिँ मन पर्नु पर्यो, फेरि त्यो चुस्तै फ्याल्ने खालको चाहिँ केटी पार्नु भएन। ड्यामका ड्याम गरिदिन्छु बिहा त मैले। ए हो र रे, हो त ल, के भयो त अन्त? साथीको छ मैच्याङ फ्यामिली प्लानिङमा हो र अरे, हो नि। ल्याइहाल्यो भने त गरिदिइहाल्ने हो नि, ड्यामका ड्याम हो नि। यस्तो पो हुनुपर्छ त हिम्मत वाले। मेरो बच्चाहरूले चाहिँ नपिटोस्, पछि गएर त्यो आइमेले हेला नगरोस् मेरो बच्चा बच्चीहरूलाई। आउने भए आओस् मेरो बुढासँग, गरिदिन्छु ड्यामका ड्याम बिहे। फेरि मैले जे जे भने त्यही त्यही मान्नुपर्छ नि अन्त, नभए त मैले त ए ड्यामका ड्याम हानिदिन्छु। दिदी हजुरको कति महिना भयो रे? 3 महिनामा लाग्यो। साउता होइन हौ, सातै। मैले पढ्नै जान्दैन, उल्टो उल्टो पढ्छु मैले। सो सरी एभ्री वान। मेरो आँखा के भएर सो साथीहरू साँच्ची भनेको चाहिँ बेबी त सिङ्गल मात्र छ अहिले।
आज छ नि पनिर, अब दाल चाहिँ कालो दाल पकाउनु लागेको छ आउँदा सबैले होइन, खान मन लाग्यो अलिकति खानु,
म त नखाने त नि।
नत्र छ नि पनिरको अचार बनाइदिन्छु म भनेर राख्छु, त्यससँग खाऊ ल।
पनिरको ग्रेभी बनाइदिनु भन्नु न बरु।
ल ग्रेभी अचार होइन
ग्रेभी नै अच्छा। तपाईँको डेट कहिले हो? त्यस्तो कुरा त थाहा छैन यार, अहिलेदेखि डेट थाहा हुन्छ भनेको छैन नि।
छैन
पर्छ च्याङमा नुन पनि थोरै। अर्को बिहा गर्ने हो रे,
परेन।
ल्याउने भए ल्याऊ है, मै गरिदिन्छु बिहे ड्यामका ड्याम।
बिहे देखिसकेँ मैले अहिले।
हजुर बाउ त जानु लाग्यो रे। हजुर बस्दैन म त, उफ्रेर कराएर हो बस्ने हो अन्त।
राम्रोसँग बस ल,
कति महिना भयो नाना रे? 2.5 महिना, अब 3 लाग्छ।
सफा गरेर भरे नुन त्यहीँ छ।
बाइक चलाएर जानु लाग्यो नि तपाईँ त नि, त्यही भएर त्यस्तो मास्क लगाएको नि। ए तपाईँहरूको चाहिँ कति महिना पुग्यो कमेन्ट गर्नु न साथीहरू। यसमा आउनु न यार, मलाई कस्तो देशमा आउनु न, को को पाउने हुनु न। फर्स्ट टाइम को को आमा बन्दै हुनुहुन्छ? ढ्याट्ट किन लाज लाग्नु अन्त? अन्त तपाईँले त भोलि पर्सि त्यो नानी बोकेर हिँड्नु नि लाज लाग्छ होला नि। अहिले लाज लाग्नेलाई मलाई त के को लाज छैन, म त ए अरू अरू मान्छेको बोकेको हो र लाज लाग्नुलाई, आफ्नै बुढाको हो। ए किन लाजाउनु, बोलिदिने हो। एकजना अस्ति मसँगै गएको एकजना त्यो कहाँको बहिनी हुनुहुन्थ्यो, बहिनी हो कि दिदी हो थाहा छैन एक्ज्याक्टली, तर अनुहार चाहिँ मेरो मेरो जस्तै थियो होइन, मान्छे पनि म जत्रो जत्रो थियो। अनि त्यो चेक गर्ने ठाउँमा नि पुरै, त्यो अल्ट्रासाउन्ड गर्ने ठाउँमा नि पुरै लजाएर कसरी बसिरहेको थियो कि बिचरा है। अनि मलाई चाहिँ लाज पनि लागेन, डर पनि लागेन कि होइन। अनि डक्टरले चाहिँ अनि तल गर भन्दो रहेछ कि त्यो अलिकति त्यो अल्ट्रासाउन्ड गर्नुलाई त्यो सुत्दाखेरि के हो। अनि त्यो केटी चाहिँ बिचरा त्यो कहाँको तामाङनी रहेछ, पुरै डराएर बिचरा एकदम त्यो के भन्छ नर्भस भइदियो कि ऊ चाहिँ हो। अनि मैले भनेको ए किन लजाउनु भयो नि, अब के गर्नु त, भोलि पर्सि सबै काम, अब त यस्तो बेला त लजाउने होइन नि, आफूलाई कतिको गाह्रो हुन्छ, आफूलाई कतिको अप्ठ्यारो हुन्छ, जम्मै कुरा भन्नुपर्छ, डाक्टरलाई भन्नुपर्छ, आफ्नो बुढासँग नि लजाउने होइन, बुढा मलाई यस्तो यस्तो गाह्रो भयो, के गर्ने हो, कस्तो गर्ने हो, बुढासँग सल्लाह लिनुपर्छ। त्यसरी लजाएर डरायो भने त कतिपय मान्छे कस्तो हुन्छ भन्दाखेरि व्यथा लागे पनि के हो, अनि अलि डराएर लजाएर नभनेर बसेर अनि पछि बच्चालाई अति धेरै असर पर्ने, आफ्नै ज्यानमा असर पर्ने हुन्छ। त्यही भएर लजाउने होइन, दुखिहाल्यो भने त दुखिहाल्यो भन्ने हो होइन, के भइहाल्यो भने यस्तो भइहाल्यो भन्ने हो, किन लजाउनु अन्त, मैच्याङ त आएको छ यहाँ भनिदिएको। अनि त्यसपछि त बिचरा अलिकति हल्का उसलाई हिम्मत भयो कि लजाउनु हुँदैन, भोलि जम्मै काम डाक्टरले गर्ने हो। अनि
अनि भान्जा कि भान्जी हो?
खै के हो के हो अब त्यो त अहिले थाहा हुँदैन।
ए अहिले थाहा छैन। ए बधाई छ है, बधाई छ।
ल धन्यवाद।
जे भए पनि म तपाईँको एकदम मनपर्छ क्या त्यो बोलेको मन। खोइ ज्वाइँ चेला चाहिँ।
हेलो, नमस्ते लस्सो आमा।
नमस्ते नमस्ते ज्वाइँ चेला, नमस्ते नमस्कार।
नमस्कार नमस्कार,
बधाई छ है हाम्रो बहिनी ज्वाइँहरूलाई एकदम बधाई छ।
बाइक चलाउन
धन्यवाद तपाईँलाई।
ल ल बाई बाई च्याङबा, मलाई फोन गर्नु र राति निन्द्रा लाग्दैन।
भयो भयो, अब राति समय भयो ल।
ल।
त्यो बाइक राम्ररी चलाऊ है।
लासो आङा फ्याफुल्ला।
लासो फ्याफुल्ला।
ए हो त, निद्रा लाग्दैन, कल त गर्नु त पर्छ त नि। अहिले सन्चै हो नि होइन?
सन्चै छ, सन्चै छ।
ए, अहिले त छैन नि खाखा खोको त्यस्तो त छैन नि, भात त रुच्दैछ नि।
ठिक ठिकै।
ए
आमाको नेट स्लो हो कि मेरो नेट स्लो हो?
खोइ मेरै नेट स्लो छ नि यता।
अँ होला, पहिलाको भन्दा अझै धेरै राम्रो देखिन्छ त, के छ यो यस्तो चमक?
फिल्टर हो नि त दाइ। छैन तर त्यस्तो फिल्टर।
फेसहरू पहिलाको भन्दा धेरै राम्रो देखिनु भयो।
अँ हौ, अलिक बलियो पो भएको हो कि?
तर खानेकुरा रुझ्यो भने फेस कस्तो राम्रो हुन्छ नि, खानेकुरा रोजेन भने पोतो आउँछ, पिम्पल आउँछ, चाया आउँछ, कस्तो घिनै लाग्दो हुन्छ।
अँ हो, अलिक खानेकुरो चाहिँ खानु है, राम्रो खाइरहनु।
भयो, यस्तो कुरा धेरै नगर, लाजै लागिरहेको छ।
नगरौँ अब म।
नगर्नु अब यस्तो कुरा।
अरू गरौँ। त्यो हेरेँ क्या, त्यो यसमा चाहिँ मलाई कस्तो लाग्यो क्या, त्यो कहाँबाट पिङ खेलेर माथिबाट आउँदा झट्याइ पठाउँदो रहेछ नि, हो त्यो चाहिँ कसरी खेलेको हो त्यो?
त्यो बन्जी जम्प हो नि दाइ।
होइन निकै टाढै तलै खस्नुपर्छ।
पर्छ नि, कति मिटरको हुन्छ अब।
केटीको
आमामामा डर लागेन?
चमक आउँछ, चमक।
मलाई त्यस्तो डरै लाग्दैन।
आमामामामामामामा माथिबाट त यहाँ तल झर्नु भन्दा ओइ म त त्यो तपाईँ खसिदिँदा म नै लडेको हो। आमामामामामा। अनि फर्केर कसरी आउँछ?
तलबाटै हिँडेर आउनुपर्ने हुन्छ।
हिँडेर आउनु?
तल उनीहरूले झारिदिन्छ, त्यसपछि हिँडेर माथि आउने हो।
स्पिड झर्छ कि बिस्तारो जान्छ?
स्पिडमै झर्छ नि, कहाँ बिस्तारै झर्छ, हाम फाले जस्तो हो नि।
ओए आमामामामा, ए त म मुटु त गयो होला है।
छैन त्यस्तो फिल हुँदैन।
म चाहिँ सक्दिनँ, त्यही हो। मुटु पनि थिएन क्या हो जस्तो भयो मलाई त नि।
हामी जस्तो सानोतिनो मुटु भएकोले सक्दैन नि।
मैच्याङको चाहिँ मुटु थिएन क्या जस्तो लाग्यो।
मुटु नभएको भए त कहाँ अहिले आमा बन्नेवाला हुनुहुन्छ, अनि मुटु नभएको भए त आमा बन्ने नै थिएन नि डरले।
एकदम राम्रो, मलाई खुसी लाग्छ उहाँको त्यो टिकटकमा सुनिरहन्छु होइन, कति खुसी लाग्छ। मेरो बहिनी राम्रै रहेछ जस्तो लाग्छ, जहाँ गए तापनि राम्रो छ, उहाँलाई खुसी छ, खुसी मिलेको छ, अझै खुसी मिलिरहोस्।
त्यस्तो जिन्दगीमा त्यस्तो मान्छेलाई लाग्छ नि, अब कतिपयलाई अब सर्प देखेर डर लाग्छ, कतिपयलाई बाघ देखेर डर लाग्छ, कतिपयलाई सानो किरा देख्दा पनि डर लाग्छ, कतिपयलाई अब त्यो सर्प देख्दा पनि डर लाग्दैन। त्यस्तो हुन्छ क्या अब मान्छे पछि।
अँ हो हो। अनि
डर भन्ने चिज चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ मलाई। डरले चाहिँ हामीलाई जस्तो सुकै सानोतिनो जस्तो सुकै डरले होस् हामीलाई अगाडि बढ्न रोक्छ कि डरले। त्यो डरलाई चाहिँ पछाडि राख्ने हो अनि अगाडि बढ्ने।
डर लाग्ने मान्छेलाई कहिले अगाडि बढ्न दिँदैन।
म त एउटा सानो किरा देखेर पनि डर लाग्छ हौ।
ए अँ
म नि अब तल घरमा जाने।
ए हो जाने।
कराएको जस्तै हाँस्नुहुन्छ यो दाइ त।